हामीसँग वासुदेव अधिकारी बुवा हुनुहुन्छ। नमस्ते बुवा।
नमस्कार, म ठिक छु।
हजुर, आराम त आराम हुनुहुन्छ? अनि यो कसरी चाहिँ यहाँ एकाएक सारा मान्छेले चिन्नेमा पुग्नुभयो? तपाईँ आफूलाई पनि छक्क लाग्यो होला।
नै वास्तवमा हामी चाहिँ त्यहाँ सैनिकहरूको भूतपूर्वहरू बसेर यसो चिया गफ गरिरहेको थियौँ।
हजुर
त्यही समयमा कुनै एकजना साथीले चाहिँ हालिदिनु भएछ, जसको कारणले यो तपाईँहरूसँग भेटघाट हुने मौका मिल्यो।
हजुर, भेट मौका मिल्यो एकदमै।
हजुर,
हजुरको यता कहाँ ठेगाना भन्नुभयो?
मेरो घर चाहिँ मेरो जन्मस्थानको हिसाबले म नुवाकोटे हुँ।
हजुर, छोडेको कति सालमा हजुर?
जागिर मैले यही सङ्कटकालको अन्तिम अन्तिममा आएर 61 सालको पुसमा आएर मेरो समय सिद्धियो।
ए 61 सालको पुसमा। जे होस्, जागिर खाँदा खाँदै पनि द्वन्द्वकालको अनुभव एउटा ब्यारेकभित्रै।
समय सिद्धियो। होइन, द्वन्द्व त अब त्यो आफ्नो ठाउँमा भइगयो।
हो
जागिरमा जहिले नै द्वन्द्व हुन्छ, किनभने काम भनेको द्वन्द्व नै गर्ने हो।
हजुर।
दुईटा कुरो हुन्छ, कस्तो भन्नु होला भने जो मान्छे सुख खोजेर पछि पछि लाग्छ त्यसले दुःख पनि भेट्छ, जहाँ दुःख सिद्धिन्छ त्यहाँ सुख पनि हुन्छ।
ओहो, कस्तो।
त्यो द्वन्द्व भनेको चाहिँ द्वन्द्व उहाँहरूको ककससँग थियो थाहा छैन, तर हामी नेपाली नेपालीमा एकले अर्कालाई मारेको चाहिँ मलाई भित्रबाट चित्त दुख्थ्यो। फेरि विपक्षीसँग लड्दा, विद्रोहीसँग लड्दा, कलर चेन्ज भएको मान्छेसँग लड्दा आनन्द आउँदो रहेछ। तर समुद्रमा लुकेको माछाहरू खोज्नु जस्तो हामीलाई गाह्रो थियो, उहाँहरू आफ्नै भाइ छोरो दाई भएर हामीलाई मार्नुहुन्थ्यो। त्यस्तो सिचुएसनमा मैले पाँच खालबाट सुरु गरेको द्वन्द्व सुरु हुँदा म पाँच खालमा थिएँ।
ए
मैले जागिर बिसाउने बेलामा म मेचीको च्याङथापु भन्ने ठाउँबाट जागिर सिद्धियो,
सिद्धिनु भयो
बुझ्नुभयो। त्यो हिसाब किताबले चाहिँ गर्दाखेरि सेनाको विचित्रको रमाइलो अनुभव गर्दै दिन बितेको थाहा भएन, एक्लै हिँड्न थियो।
ठिक छ। हो, तपाईँ यति मिठो कुरा गर्ने अथवा यति भनौँ बोलिरहने मान्छेलाई त्यो जागिर उपयुक्त थियो त?
जागिर के थियो म भन्न सक्दिनँ। 2018 सालभन्दा अगाडि नेपालीहरू भात खाने कम थिए बाबु। कुनै जिल्लामा पनि दुई चार घरका मान्छेले बाहेक अरूले भात खाँदैन थिए। महेन्द्र सरकारको कृपा भएर नेपालमा गहुँ, विकासे धान कुरो बुझ्नुभयो र विकासे मकै कृषिका नयाँ क्रान्ति सुरु भएपछि सबै नेपालीले खान पाएका हुन्। र जसको पनि धान फल्थ्यो, फाँटमा खेत हुनेहरूको त्यो धान बेचेर पैसा बनाउनु पर्थ्यो। त्यो पैसा बनाउने क्रममा कि घिउ बेच्न पर्थ्यो कि चामल बेच्न पर्थ्यो। त्यस्तो अवस्थामा चाहिँ हाम्रो बाल्यकाल हुर्कियो।
समग्र भनेपछि जीवन के रहेछ त बुवा?
जीवन समग्र मेरो विचारमा भन्नुहुन्छ भने जीवन भनेको डिसिप्लिनमा जसले बिताउँछ त्यसको जीवन समग्रमा सन्तुलित हुन्छ। अब डिसिप्लिन भने के त? अनुशासन। सबभन्दा ठुलो कुरो अनुशासन। तपाईँ र म झगडा गरौँ न, अहिले पुलिस आउँछ, नगरिकन बसौँ, 70 वर्षको म भएँ, मैले पुलिस कहाँ जान परे होइन नि, बुझ्नुभयो?
हो।
यो हो अनुशासन। यो देशमा बसेर देशको कानुन मानुन्जेल कानुनले हामीलाई खोज्दैन, तर हामीले बिजुलीको पैसा नतिर्दा तपाईँलाई जरिमाना गरेको छ नि, 10-8 रुपियाँको जरिमाना तपाईँलाई लाल लाग्यो होला, त्यो केही होइन जस्तो लाग्यो होला। त्यो जरिमाना दिएको त सुध्री भने हो, अर्को पटकबाट नतिर्न त 5 दिन अगाडि आइज म 2-4 रुपियाँ छोडिदिन्छु भनेको छ नि। तर हामी यति लस छौँ कि बरु जरिमाना तिर्छौँ, बेइज्जती खप्छौँ, डिसिप्लिनमा बस्दैनौँ, त्यही भएर हामीले दुःख पाएको।
2-4 रुपियाँ भने बेइज्जती हो त्यसो भए।
4 पैसा भए नि बेइज्जती हो। तपाईँलाई म अहिले हातमा राखेर बाबु तिमीलाई यो पुरस्कार भनेर दिएँ भने तिमी जे पनि खान्छौ, सजाय हो भनेर पेडा दिएँ भने निल्न गाह्रो हुन्छ। तपाईँलाई मैले दिएको यो सजाय हो भन्यो भने तपाईँ खान सक्नुहुन्छ हातमा पेडा लिएर? पेडामा त केही दोष छैन नि, भनाइ कस्तो थियो त? सजाय भन्ने बित्तिकै नमिठो हुने, यो चाहिँ तपाईँको पुरस्कार भन्ने बित्तिकै मिठो हुने।
हो हो, भनेपछि जीवन भनेको नि एउटा अनुशासनमा बाँधियो भने त्यो एउटा सफल भयो, सुखी भयो।
अनुशासनमा हजुर सफल भयो, सुखी भयो। अब अहिले हामीलाई केले भयो त भन्नु होला भने तपाईँ जहिले पनि तपाईँभन्दा ठुलो पत्रकारको रिस गर्ने। म मेजर भएँ, मेरो त्यहाँ त सेनामा चिफ साहबसम्म हुन्थ्यो नि, म माथिको रिस गर्न थालेँ भने म बिग्रिएँ।
हो
अब हिजो म को थिएँ? म तार्या छोरो तिल्के।
हो
अहिले म को छु? सेनाको मेजर साहब। भने मैले के सोच्नु पर्यो भन्दा अब भोलि पनि मैले मेजर कन्टिन्युटी राख्न पर्यो, मेरो डिसिप्लिन मेन्टेन गर्दै जान पर्यो।
तपाईँ अचम्म मान्नु होला, 32 वर्ष 29 वर्ष त्यसपछि पछि करारमा जागिर खाएर मैले 60 वर्ष सेवा गरेको छु नेपाल आर्मीमा, आर्मी मार्फत देशलाई।
ए।
अहिले हरियो गाडी देखेँ भने त्यहाँभित्र को चढेको छ मलाई मतलब छैन, मेरो हात अटोमेटिक।